हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्री व्यास ऋषिद्वारा रचित महाभारत ग्रन्थ आजको पाठ छ। कार्य उपायहरू गर्नका पहिले बुझ्नुपर्ने कुराहरू। कर्मैहरू अनेक नदेखी जनको जानिन दोष हुन् जति, नाश हुन्छन् कति काम ढिलो हुन गई दोष गुण विचार्दै अति। कर्मैहरू अनेक नदेखी जनको जानिन दोष हुन् जति, नाश हुन्छन् कति काम ढिलो हुन गई दोष गुण विचार्दै अति। तस्मात् योग्य छ कामकाज गरिलिनु कस्ता प्रकारले तहाँ, सम्झाइकन यो कुरा पनि सबै आज्ञा होस् लौ यहाँ। प्रश्नै त्यसरी त को युधिष्ठिरजीको सुन्दा भएथे जसै, लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी यो तसै। जसले सोच पहिले गरेर जननी आफ्नो बचाए यहाँ, तिनको एक इतिहास म भन्दछु सबै तिम्रा अगाडि महा। हे बाबु चिरकारी गौतमजीका छोरा यहाँ जो थिए, तिनले सोच गरेर काम गरिलिने आफ्नो स्वभावै लिए। त्यही कारण चिरकारीलाई पहिले हो दीर्घसूत्री भनी, साह्रै मूर्ख बुझी लिएर मनले टेर्दैनथे कुनै पनि। पत्नी रूपवती ती गौतमजीकी नामकी अहिल्या थिइन्, तिनले इन्द्रजीलाई सुन्दरी हुँदा मोहित गराइलिन्। गौतमजी समिधा लिनै जब गए रूप गौतमकै लिई, सम्भोग तिनसित इन्द्रले गरिलिए अत्यन्त धोका दिई। त्यो छल इन्द्रजीको ती गौतमजीले बुझ्दा भएथे जसै, हजार योनि शरीरमा अब होस् भन्ने दिए श्राप तसै। फेरि ती चिरकारीका मुख तर फेरि नजरले गरी, पत्नी माथि रिसाई गौतमजीले आज्ञा गरे त्यो घरी। हे पुत्र हातमा लिई खड्ग तैले काट्नु अहिल्याकन शीघ्र अहिले। आज्ञा यसरी दिई पुत्रलाई द्वारमै रहे ती घरमा नजाई। खड्गै लिएका चिरकारी त्यहाँ दौडेर गई आश्रमभित्रमा, आफ्नी ती आमाकन काट्नलाई गर्थे ढिलो सोच विचार आई। देख्दा रूपपतिको नजानी मनले इन्द्रै हुनन्ती भनी, तिनलाई पति ठानी तिनसित रमण यिनले गरिन्ता पनि। इन्द्रैको सब दोष ठहर छ अहिले गर्दा विचार त्यसमा। आज्ञा यिनकन काट्नलाई किन भो मेरा पिताको यहाँ। छल बलले अरूले लिए दिया धर्मै कसैको गए। अर्कै थामिदिने भएर सबको धर्मै ठहर नै भए। आफै जसकन थाम्नु पर्छ अरूले थामिन थामिदिई। त्यस्तो धर्म कसरी छुट्दछ यहाँ अर्को कसैले लिई।
आज्ञा मान्नु मलाई धर्म छ ठुलो आफ्ना पिताको भनी। काट्छु यी जननीजीलाई यिनको कयौँ दोष नहोस् तापनि। काट्छु काट्न त लौ पिताजी पछि तो गर्न नि आमा मरी। काट्छु काट्न त लौ पिताजी पछुतो गर्न नि आमा मरी। भन्ने सोच गरेर काट्न बहुतै गर्थे ढिलो तो घरी। त्यसरी तले चिरकारीले उस बखत गर्दा ढिलो तो तहाँ। गौतमलाई पनि विचार उठिगयो फेरि उसै बीचमा। जो आज्ञा चिरकारीलाई मैले गर्दो भए यो घरी। गर्नु योग्य थिएन कयौँ तर तो न्याय विचारले गरी। रोक्छु गई म भनेर गौतम उठी दौडेर घरमा गए। हातदेखि चिरकारीको उही बखत यो खड्ग खोज्दा भए। हातदेखि चिरकारीको उही बखत त्यो खड्ग खोज्दा भए। त्यो सोच ती चिरकारीको हुन गई बाँचिन् अहिल्या तहाँ। सोही कारण सोच्नु पर्छ बहुतै त्यस्ता कठोर काममा। निन्दा आफ्नो बुझेर गुप्त हुन गई धेर दिन अहिल्या रहिन्। दर्शन भो रघुनाथको र पछि ती लोकमा प्रकट भई गइन्। ती सब योनि छुटाई स्वर्गपतिको सारा ती छिद्रैमा। नेत्रै 1000 गराइदिनुभयो नारायणले तहाँ। पहिले तो इतिहास गौतमजीको श्री भीष्मजीले कही। अर्को यो इतिहास भन्न पन फेर लागि गए खुस भई। पहिले तो इतिहास गौतमजीको श्री भीष्मजीले कही। अर्को यो इतिहास भन्न पनि फेर लागि गए खुस भई। कोही एक ऋषिका कुमार पहिले सेधावी नामका थिए। तिनले एक दिन बाबुका सँग तहाँ यो बात सोधिलिए। हे बाबा, अहिले मनुष्यहरू सब देख्छु म दुखी अति। उसमाथि पनि देख्छु दिन दिन यहाँ मर्नै गएका कति। कोही बाँचिरहन्न आपत ठुलो भोग गर्दछन् लोकमा। आज्ञा होस् यदि कयौँ उपाय छ भने त्यो कष्ट छुट्ने यहाँ। प्रश्नै त्यसरी त को गरिलिए स्वेदाव्यजीले जसरी। प्रश्नै त्यसरी त को तहाँ गरिलिए सेदाबिजीले जसरी। लागे भन्न खुसी भएर बहुतै तिनका पिता यो तसै। हे बाबु, सुख दुःख जन्म र मरण प्रत्येकलाई यहाँ आफ्नै प्राक्तन कर्मले गरिदिने जानी लिए मनमा। दुःखले सुख, सुखले छ दुःख हुन यो ज्ञानी सबै जान्दछन्। सोही कारण सुख भएन खुसी, दुःख भएन ताप मान्दछन्। दुःखले सुख, सुखले छ दुःख हुनु यो ज्ञानी सबै जान्दछन्। सोही कारण सुख भएर न खुसी, दुःख भई न ताप मान्दछन्। त्यस्तै लागिरहेछ जन्म मरणै प्राणी सबैमा भनी। ज्ञानी जन भए मानिलिन्न मनमा मर्नै परे तापनि। नित्यै जीव छ हुन्न जन्म मरणै त्यसको कुनै रीतमा। बारम्बार बदलिन्छ देह उसको वस्त्रै समानले यहाँ। सम्बन्धै तब बन्धुवर्गसितको त्यो जीवको भोइ कुन। जलकै बुँद सरी देह जो छ उसकै सारै सम्बन्ध हुन। पुण्यै पाप दुई साथ जान्छ जनको देहै छुटे तापनि।
अर्को देह मिलेर पर्छ उसमा फल भोग्नलाई भनी। जस्ता पुण्य र पाप हुन्छ अघिको फल मिल्छ त्यस्तै तहाँ। ज्ञानी जन गरी लिन्छ सकभर ढिलो सत्कर्म गर्नै महा। आजै मर्छु कि भोलि मर्छु म भनी मनमा विचारी अति। चाँडो हुन्छ जहाँ तलक तै तल सत्कर्म गर्छन् जति। तिनकै हुन्छ असल सबैत्रले भन्ने बुझी मनमा। जसलाई जति गर्न शक्ति छ गरो सत्कर्म चाँडो यहाँ। यो काम गर्नु अवश्य पर्छ गरुला भन्ने मनैमा धरी। जुन काम जुन घरी गर्नुपर्छ नगरी जो बस्छ अल्छी गरी। जो जो कार्य हुने थिए ती नहुँदा खड्का मनैमा भई। होला मृत्यु पनि अवश्य उसको दुखले यहाँ प्राण गई। मनका माफिक छैन कयौँ अरू छिटो सब बुद्धि प्राप्तै गरी। जान्ने मन गरी जान्दछन् गरी लिनु जुन योग्य हो जुन घरी। तस्मात् बुद्धि ठुलो बुझेर जनले अभ्यास गरी धेर यहाँ। आफ्नो बुद्धि बढाउनै उचित हो पहिले अनेक बातमा। आफ्नो इज्जत कुन छ शक्ति छ कौन कस्तो छ देशको रीति। कस्ता पञ्चहरू र शत्रुहरू छन् कुन प्रकारका हिती। आफ्नो आर्जन खर्च के छ यी कुरा ख्याल राखी मनले अति। गर्नु पर्दछ काम उपाय अनुकूल मिल्नै गएका जति। कर्तव्य हुन जान्छ त्यस बखत त्यही हित सोची सबको यहाँ। गर्नै पर्दछ कर्मकाल नचुकी जीवन निमित्तैमा। कयौँ काम गर्नु हुँदैन मोह हटले कर्तव्य छाडिदिई। गर्छन् कर्म सुजन सबैत्रले कर्तव्य पक्रिली। मोहै भइकन होस् कि हट गरी होस् गर्दैन कयौँ काम जो। कर्तव्य बुझी कर्म गर्छ जसले साह्रै चतुर जान तो। यस लोकमा परलोकमा पनि असल होला उसैको भनी। त्यही रीतले रही लौ सुधार गर तिमी सब कार्य आफ्नो पनि। बाबाको उपदेश तो जब सुने सेदाबाजीले तहाँ। त्यही रीतले रहने भइकन भए मोक्षै ती आखिर यहाँ। मैले जो इतिहास भने बुझिलिए त्यसको सबै सार पनि। कर्तव्य बुझी लोक सङ्ग्रह हुने काम गर्नु ठिक हो भनी। कोही जाँचली नाम ब्रह्माण्ड थिए सागर किनारमा गई। लागे ती तप गर्नलाई निशिदिन एउटा थलामा रही। तिनका केशहरू बढेर बहुतै रुखका ती झाँगो हुन् भनी। गुण लाए गई तो जटाहरूमा पन्छीहरूले पनि। धेरै वर्ष तलकती जहाँ चली तहाँ सोही तपाइमा रहे। फुल झैँ फुल फुटी ताई हुर्की ती चरा उड्ने अनेकै भए। त्यो तपले गरी शक्ति प्राप्त हुन गो छोडी तपस्या तहाँ। लागे घुम्न उठेर जहाँ चली ती फेर इच्छा छ आफ्नो जहाँ। आफ्ना तो तपको बखान गरी गरी घुम्थे ती ब्रह्माण्ड अति। लागे तिनकन भन्नलाई पनि फेर तिनलाई भेट्ने जति। काशीमा बनिया छ एक जन कुनै नामको तुलाधर भनी।
तिम्रो सिद्धि कदापि छैन बुझिलौ त्यसकै समानको पनि। वर्णन त्यसरी तको सुने वणिकको सबले गरेको जसै। कस्तो तो छ बुझाउँ भनेर ती गए काशीपुरीमा तसै। सोध्दै जहाँ चलिजी पुगे घर विषय खुस भई तुलाधर कहाँ। लाग्यो जहाँ चलीलाई सोध्न यी कुरा राखेर आसन महा। आज्ञा होस् ऋषिराज यहाँ किन हजुर पाल्नु भयो यो घरी। सेवा गर्न तयार म छु हजुरको आज्ञा शिरोपर धरी। त्यस्तो प्रश्न सुनेर त्यस वणिकको फेरि उसै बिचमा लागे जाँचली भन्नलाई कुरा त्यसका सँगैमा तहाँ। मैले हे बनिया सुने तिमी यहाँ गर्छौ ठुलो तप भनी। त्यही कारण तिमीलाई यस बखतमा भेट गर्न आए पनि। किन्नु बेच्नु रहेछ कर्म बुझियो गर्थ्यौ तपस्या कहाँ। झुटै बात पनि अहो यी दुनियाँ गर्दा रहेछन् यहाँ। त्यस्तो बात सुनेर जाँचलीजीको फेरि तुलाधर पनि लाग्यो भन्न बणिक हुँ के तप यहाँ सक्थे म गर्नै भनी। गुण लाए जसका जटाहरूमा पन्छीहरूले गई। पाए दर्शन आज तो हजुरको प्रारब्ध मेरो भई। उत्तर जाँचलीले सुनि बणिकको आश्चर्य खुब भई गए। मेरो तप कसरी बुझ्यौ भनी तहाँ त्यसलाई सोद्धा भए। त्यस्तो प्रश्न सुनेर जाँचलीजीको फेरि उसै बिचमा लाग्यो भन्न बणिक बहुत खुसी भई तिनलाई यो बात तहाँ। सेवा गर्दछु भक्ति राखी म यहाँ माता पिताको अति। सकभर गर्दछु पालना म अहिले आफ्ना जहान छन् जति। मदै मांस मलाई खाइलिनको लाग्दैन इच्छा पनि। जो जो जुर्दछ खाद्य चिजहरू यहाँ त्यो खान्छु मिठो भनी। कयौँ दोष होस् अरूको म खोल्दिन यहाँ आफ्ना मुखैले गरी। साँचो होस् प्रिय होस् हवस् सहित समेत त्यो बोल्दछ सब घरी। कयौँ दोष होस् अरूको म खोल्दिन यहाँ आफ्ना मुखैले गरी। साँचो होस् प्रिय होस् हवस् सहित समेत त्यो बोल्दछु सब घरी। राख्दै राख्दिन कयौँ कपट मनमा कुनै कुनै गरोस् तापनि। राख्दै राख्दिन कयौँ कपट मनमा कुनै कयौँ गरोस् तापनि। सबका साथ म गर्छु शुद्ध व्यवहार सबको असल होस् भनी। दुखित साधु अनाथलाई सकभर दिन्छु सहायतै यहाँ। एउटै ब्रह्मा म देख्छु व्यापक सदा सम्पूर्ण संसारमा। तस्मात् कारण यज्ञ योगहरू समेत कयौँ कर्म गर्दा पनि। कोही जीवहरू म मार्दिन यहाँ पाप लाग्छ साह्रै भनी। मेरो व्रत सब हुन यिनै यी व्रतका भारी प्रभावले गरी। सारा जान्दछु हुन्छ यस बखतमा जो जो त्रिलोकैभरि। मेरा यही व्रतले म माथि दुनियाँ गर्छन् ठुलो प्रेम यहाँ। कुन आश्चर्य भयो फगत हजुरको त्यो बात जान्दै महा। उत्तर त्यसरी तको तहाँ बणिकको सुन्दा भएथे जसै।
लागे जाँचली भन्न फेरि कुरा त्यसका सँगैमा तसै। जो जो यज्ञ गरिन्छ पुग्छ सब तो श्री सूर्य मण्डलमा। पानीमा मिली वर्षदा उही बखत उब्जन्छन् अन्नै यहाँ। यज्ञै हुन्न ठुलो नमारी पशु नै भन्छन् ऋषिश्वरहरू। तिनको बात नमानी बात कसरी तिम्रो प्रतीत यो गरु। आश्चर्य हुनगो मलाई बहुतै यो बात सुन्दा महा। अश्वमेघ यज्ञ र समय तब फेर गर्नु कसरी यहाँ। आश्चर्य हुनगो मलाई बहुतै यो बात सुन्दा महा। अश्वमेघ यज्ञ र सोम यज्ञ तब फेर गर्नु कसरी यहाँ। कुन यज्ञ छ ठुलो नमारी पशु कुनै लोकमा हुने तो पनि। सम्झाइकन सब बताऊ तब तो मान्ने छुटीको भनी। प्रश्नै जाँचलीको जसै सुनिलियो त्यस्ता प्रकारको तहाँ। लाग्यो भन्न बणिक बहुत खुसी भई फेरि उसै बिचमा। आत्मै रूपी ठुलो छ तीर्थ उसमा सत्य छ मानु नदी। त्यसमा स्नान गरी नाम जपेर शिवको श्रद्धाकी पत्नीले। मनको चञ्चलता गरेर बलिदान जो गर्छ यज्ञ यहाँ। उत्तम यज्ञ गरी लिने उही हजुर जान्नु होस् मनमा। मान्ने जनकन मान राखी हरिको गर्छन् सदा जो भजन। देउताको बुझी भाग दुध घृत यहाँ होम गर्दछन् जो जन। मध्यम यज्ञ ती हुन् यहाँ उही भए साफ हुन्छ पानी अति। वर्षा तो भई पुष्टकारक हुनन् फल नहुन यी जति। जुन जनले पशुको गरेर बलिदान गर्नेछ यज्ञ यहाँ। दुर्गन्धै गरिदिन्छ मासु पशुको तो होम गर्दा महा। पुष्टै कार्य हुँदैन अन्न फल कुनै त्यसले बढेको पनि। तस्मात् यज्ञ ती ज्ञानवान जनहरू मान्छन् अधम हुन् भनी। उत्तम मध्यम फेर अधम पनि तिन यज्ञहरूको यहाँ। विस्तार पूर्वकले बयान पनि सबै देखिन्छ वेदैमा। गर्ने छन् पशुलाई मारिकन नै यज्ञ जौन जनहरू। गर्छन् यज्ञ ती मासु खान नभनी कुन बात भन्नु अरू। चन्द्रै वंशमा नहुष भनी कुनै राजा प्रतापी थिए। तिनैले गौ बलिदान म गर्दछु भनी सामुन्ने मगाइलिए। त्यो गौमा पछि लोम ऋषिले बोली मनुष्य सरी। त्यो गौमा पछि लोम र सिमी ऋषिले बोली मनुष्य सरी। लागे भन्न नहुषजीका मुख तर फेरेर सोही घरी। हे राजेन्द्र विषाद आज छ बहु छत्री तिमी भई पनि। यस्तो वेद विरुद्ध कर्म किन लौ आँट्यौ म गर्छु भनी। मान्छन् ईश्वरकै वचन भनी सबै जुन वेदलाई यहाँ। त्यसको ख्याल नगरेर गाई तिमीले मार्नु उचित हो कहाँ। गौले त्यसरी तको कुरा गरिलिन् आफ्ना अगाडि जसै। लागे भन्न ती गाईलाई कुरा राजा नहुषजी तसै। गौमेघ यज्ञ गरेर वेद विधिले गौलाई मार्दा महा। हुन्छन् वेद विरुद्ध काम गरिलिने कस्ता प्रकारले यहाँ।
ब्रह्मचारी गृहस्थ भइकन यहाँ फेर वानप्रस्थै गरी सन्यासी हुनुपर्छ आखिरमा ब्रह्मै विषय मन धरी। सन्यासी जन मोक्ष हुन्छ अरू तीन यही उक्तिका कम रही। ब्रह्मचारी गृहस्थ भइकन यहाँ फेर वानप्रस्थै गरी सन्यासी हुनुपर्छ आखिरमा ब्रह्मै विषय मन धरी। सन्यासी जन मोक्ष हुन्छु अरू तीन यही उक्तिका क्रम रही। बास गर्छन् ऋषि लोक र स्वर्गपुरमा श्री सत्यलोकमा गई। चारै आश्रमका यी धर्म पनि चार व्याख्यान छ वेदैमा। यज्ञ गर्छु गृहस्थ धर्म कनयो पालेर अहिले यहाँ। मैले यो सब आफ्नो कर्म गर्दा व्यर्थै तिमी यो घरी। सामुन्नेमा सबका मलाई किन धेर बोल्छौ अनादर गरी। उत्तर त्यसरितको नौस नृपतिको सुन्दा भएथे जसै। लागे भन्न ती लोम ऋषि गौका मुखदेखि यो बात तसै। हे राजन घृत दुधको ऋषिहरू गर्छन् हवन सब घरी। मूर्खै ती सबलाई के तिमी यहाँ ठान्छौ मनैले गरी। हिंसा कयौँ नगरी लिएर जसले गर्नेछ यज्ञ यहाँ। भोग गर्ला उसले अखण्ड सुख भोग गई स्वर्गलोकैमा। यज्ञ गर्न होस् तथापि पशुको हिंसा जौन गर्दछन्। जन्मान्तरहरूमा अवश्य पशुका हातदेखि ती मर्दछन्। गौले झैँ उपकार गर्दछ कौन यो मर्त्यलोकैमा। दिन्छन् मानिसलाई दुध दही घिउ मल गोरु सब ती यहाँ। गौका ती उपकारहरू जति हुन मनले विचारै गरी। संसारी जनलाई गौहरू सबै मान्छु म माता सरी। त्यस रीतको उपकारिणी गौको हत्या जौन गर्दछन्। त्यसका झैँ म कृतघ्न मान्दिन अरू सब ती नरक पर्दछन्। ती गौका मुखदेखि त्यस त्रको उत्तर सुनेथे जसै। छोडे चित्त बुझी नौस नृपतिले ती गाईलाई तसै। सबको गुणहरू सम्झना गरिलिने राख्नु सुजनमा दया। विद्वान गुणवान र धार्मिक धनी सुरवीर समेत भइगया। त्यसकै चल्छ सुकृति यस जगतमा त्यही बुद्धिमान हो अति। धेरै के भनु लौ मरेपछि पनि होला उसैको गति। ऐश्वर्य यस धर्म ज्ञान बल तेज वैराग्य तपाठै। पूर्णै भई हित गर्छ सब कनया जसले प्रसन्नै भई। मालिक भइकन बस्नु योग्य छ सदा त्यस्तै पुरुषले यहाँ। डाकु हो उही गर्छ जो जुलुम जो र सामर्थ्य मिल्दा महा। त्यही रीतका अरू धेर कुरा वणिकले वर्णन गरेथ्यो जसै। त्यही रीतका अरू धेर कुरा वणिकले वर्णन गरेथ्यो जसै। सुन्दामा उही बात जाँचलिजीको शुद्धै भयो मन तसै। कयौँ दिन धर्म गृहस्थको लिता खुस भई दुवैतिर रहे। प्राक्तनको सब पाप छुटेर पछि ती स्वर्गैपुरीमा गए।
बलि ईन्द्र विवाद धन सम्पती कसरी हुन्छ टिक्छ। शिक्षा त्वरितको सुनेर खुसी भई फेरि उसै बीचमा लागे भीष्मजीलाई सोध्न यी कुरा राजा युधिष्ठिर तहाँ। धन दौलत कसरी ठहर्छ कसरी नाश हुन्छ त्यो सब पनि। आज्ञा गर्नुहोस् मलाई बहुतै सुन्ने छ इच्छा भनी। त्यस्तो प्रश्न सुने युधिष्ठिरजीको श्री भीष्मजीले जसै लागे भन्न विवाद स्वर्गपतिको राजा बलिको तसै। हात्तीमा चढी इन्द्र एक दिन शैल गर्थे कुनै वनमा। कोही एक गधा नगिच उनकै देखे चरेको तहाँ। पहिले हुन ती बलि भएर गधा जन्मै लिएका थिए। लक्षणहरू विचारी स्वर्गपतिले त्यो बात जानिलिए। सम्झी बात अघिको ती दैत्यपतिको फेरि उसै बीचमा लागे इन्द्रजी भन्नलाई यी कुरा गम्भीर स्वरले तहाँ। हे राजन भन राज्य सोखे अघिको तिम्रो गयो सब कहाँ। खान्छौ घाँस अहिले भएर गधा कस्ता प्रकारले यहाँ। तीन लोकको तिमी गर्दथ्यौ अघि खटन सबलाई बसमा गरी। कुर्तो हो अहिले तिमी कनया धोबी पनि यो घरी। त्यो बात इन्द्रजीको जसै सुनिलिए भन्छन् बलि फेर तहाँ। हे देवेन्द्र मलाई आज किन यो आएर छेड्छौ यहाँ। राजा भइकन पुण्य पूर्व जुनीको भोग गर्दथे तो घरी। बस्छु भई गदा यहाँ म अहिले फल कर्मकै भोग गरी। राज्यै भोग गर्दा थिए सुख जौन राजा भएका घरी। त्यही सुख पाउँछु घाँसहरू अहिले खाइलिनाले गरी। पहिले खुब म सुखी थिएँ हुन गएँ अहिले म दुखी भनी। हे देवेन्द्र मलाई हुन्न कहिले त्यस्तो विचार कयौँ पनि। अहिले यो गधा हुँदा निरपतिको सारा स्वभाव तो गई। हुन्छु खुब म खुसी पनि यस घडी यसको सबै चाल रही। राजा राज्यमा प्रजाहरू पनि आफ्ना गृहस्थीमा हुन्छन् मग्न विचार पूर्व जुनीको को राखिलिन्छ यहाँ। बारम्बार छ जन्म मृत्यु सबको बाँचिरहन्नन् कुनै। कर्मैका अनुसार पर्छ सबले यो तुच्छ उत्तम हुनै। लक्ष्मी चञ्चल छन् बहुत उसौ टिक्छिन् कहाँतिर भई। जस्तो हालत आफ्नो हुन्छ उसो भई गर्छन् गुजारा सबरै। लक्ष्मी चञ्चल छन् बहुत उसौ टिक्छिन् कहाँतिर भई। जस्तो हालत आफ्नो हुन्छ उसमै गर्छन् गुजारा सबरै। सुख दुःख आउनु जानु सब कन छ यो रात दिन भएकै सरी। तस्मात् हर्ष विषाद धीर कहिले गर्दैन सुख दुःख परी। त्यो बात दानवराजले जब भने प्रत्यक्ष लक्ष्मी भइन्। दैत्य राज र देवराज दुईका बीचमा खडा भइरहन्। लक्ष्मीजीकन सामु स्वर्गपतिले देखि लिनाले गरी। लक्ष्मीजीकन सामु स्वर्गपतिले देखि लिनाले गरी। को हुनै भनी दैत्यराजसँग तहाँ सोद्धा भए तो घरी। को हुन् चिन्दिन सोधिलियौ तिमी भनी उत्तर बलिले दिए।
को हौ लौ भनी फेर स्वर्गपतिले तिनलाई सोधिलिए। प्रश्न इन्द्रजीको सुनेर खुसी भई लक्ष्मीजी भन्छिन् तहाँ, हे देवेन्द्र तिमी मलाई बुझिल्यौ लक्ष्मी भनी मनमा। उत्तर त्यसरी त को ता सुनिलिए श्री इन्द्रजीले जसै। लक्ष्मीजीसित प्रश्न यो गरिलिए सामुन्ने बलिका तसै। हे मातर पहिले बहुत दिन तलक सँगमा बलिका रही, छोड्नुभयो किन फेर बलिकन यहाँ निष्ठुर यसरी भई। छोड्नुभयो किन फेर बलिकन यहाँ निष्ठुर यसरी भई। प्रश्न त्यसरी त को ता गरिलिए इन्द्रजीले जसै। लागिन भन्न खुसी भएर बहुतै लक्ष्मीजी यो बात तसै। मिल्छन् जुन घरी जो उपाय अनुकूल सारा ती जानिली, जो उद्यम गरी लिन्छ सकभर यहाँ आलस्य छाडिदिई। मन खोली धन जन लगाउँछ जौन आफ्ना ती उद्यममा, धन सम्पत्ति अवश्यमेव उसले गर्नेछ आर्जन यहाँ। व्यर्थैमा धन खर्चँदैन जसले के हुन्छ यसले भनी, जो गर्दैन जहानको भरणमा लोभै समेत कयौँ पनि। सज्जनको हित गर्छ शक्ति अनुसार जो अन्न वस्त्रै दिई, त्यस्तो जो छ उही अवश्य रहला दौलत बढाइली। जसले गर्दछ यज्ञ दान तप सदा यस्ता नियममा रही, जसले गर्दछ फेर पराक्रम ठुलो धर्मै विशेष दृढ भई। जसले गर्दछ यज्ञ दान तप सदा यस्ता नियममा रही, जसले गर्दछ फेर पराक्रम ठुलो धर्मै विषय दृढ भई। त्यो मेरो प्रिय हो फगत म रौला त्यसका सदा सँगमा, कस्तै वीर होस् मलाई बलले सक्दैन रोक्नै यहाँ। लक्ष्मीको सब त्यो कुरा सुनिलिए राजा बलिले जसै, आफ्नो त्यो सब गुण बुझेर ती कुरा ठाने फजुलका तसै। सोही कारण चित्त केही नबुझी सूचना दितो तहाँ। फर्काए मुख आफ्नो दैत्यपतिले अनेत्र त्यो बीचमा। त्यो चालदेखि लिएर दैत्यपतिको लक्ष्मीजी सोही घरी लागिन भन्न अगाडि दैत्यपतिको इन्द्रै तर्फ मुख गरी। यो दानव पति सुरवीर र उदार खुब सत्यवादी थियो, आफ्नो त्यो सब गुण घमण्ड गरी खुब यसले विनाशी दियो। सत्यै धर्म भएर सतपुरुषको संसार हुने हो खडा, तस्मात् सज्जनका समान अरू कुनै छैनन् जगतमा बडा। कस्तै कुनै जन होस् घमण्ड गरी जो ती सज्जनैको यहाँ निन्दा गर्छ भने निको म पनि लौ त्यसलाई मान्छु कहाँ। आफूलाई बडो बुझेर मनले सज्जनहरू छन् जति, लाग्यो सब कन नै हियाउन बलि गर्दै घमण्डै अति। सोही कारणले तीसित पुरुषका पचे बलियो पर्यो। आफूलाई बडो बुझेर मनले सज्जनहरू छन् जति, लाग्यो सब कन नै हियाउन बलि गर्दै घमण्डै अति। सोही कारणले ती सतपुरुषका पेचमा बलियो पर्यो। आफ्नो त्यही अपराधले गरी यो हाल आफ्नो गर्यो। जुवा खेल्नुभयो छिनार हुनुभयो मदपान गर्नुभयो, उद्धत चाल भयो, कुरु सङ्गत भयो, हितकारीको त्याग भो। जुवा खेल्नुभयो, छिनार हुनुभयो, मदपान गर्नुभयो। उद्धत चाल भयो, कुरु सङ्गत भयो, हितकारीको त्याग भो। हिंसा गर्नुभयो, घमण्ड लिनुभयो, जसका यी दोष छन् यहाँ। कस्तै सम्पत्ति धन होस् तर पनि टिक्नेछ त्यसको कहाँ। लक्ष्मीका ती कुरा जसै सुनिलिए श्री इन्द्रजीले तहाँ। लागे भन्न खुसी भएर बहुतै लक्ष्मीजीका सँगमा। हे माता र स्थिर भई हजुर रहने केही उपाय भए। थो आज्ञा गरिबक्स्यो सब हजुर राखी ममाथि दया। बिन्ती त्यसरी त ती स्वर्गपतिको सुन्दी भइन् सब जसै। लागिन भन्न खुसी भएर बहुतै लक्ष्मीजी यो बात तसै। मेरो चार चरण छ थामिलिन ती चार ठाउँ पाए केही। बस्ने छु म गएर निश्चय पनि खुस भई निरन्तर तही। लक्ष्मीका ती कुरा ता सुनिलिए श्री इन्द्रजीले जसै। हात जोडिकन फेरि यस त्रको बिन्ती चढाए तसै। जसले भार सबै मनुष्यहरूको थामिरहेछन् यहाँ। एउटा राख्नुहोस् चरण अब हजुर सोही धरातलमा। बाँचेका जलजन्तुहरू सब छन् आधार जसको घरी। राखी बक्सनुहोस् उसै जलमा एउटा चरण यो घरी। जसले गर्छ ग्रहण सबै हवनको यज्ञादि गर्दा महा। एक पाउ उही अग्निमा सकल दिन राखी लिनुहोस् यहाँ। आफ्ना धर्ममा रहेर जसले सत्कर्म खुब गर्दछन्। दुखित साधु अनाथको जति सक्यो सन्ताप जो हर्दछन्। त्यस्ता सज्जनमा चरण हजुरले एक आफ्नो राखिली। उद्धार गर्नुहोस् ती सबको नयाँ ऐश्वर्य पुणै दिई। यो बिन्ती सुनि सबती स्वर्गपतिको लक्ष्मी खुसी भई गइन्। सोही हुन्छ भनी दिएर वरदान चार ठाउँ ताई रहिन्। लक्ष्मीजी कन मानी आफ्नो वशमा ती इन्द्रजी खुस भए। हेरी इन्द्रजीलाई दैत्यपति यो फेर भन्न लागि गए। मन्वन्तर जब बित्न जान्छ सब यो आफ्नो स्वरूपको भई। पहिलेकै सरी फेरि राजमा गरौला त्यो स्वर्गलोकमा गई। मेरो पुण्य बढेर बस पनि हुने लक्ष्मीजी मेरै तहाँ। कस्तै केही प्रयत्न लौ गर तिमी छोड्ला नभई तो कहाँ। भन्छन् इन्द्रजी फेरि दैत्यपतिका सँगमा रिसाई अति। अहिले हे गधा तँ सत्रले बकवाद गर्छस् कति। होलान् पश्चिमदेखि सूर्य उदय जहिले यी पृथ्वीमा। गर्ने छस् तब राज त स्वर्गपुरको भन्ने म ठान्छु यहाँ। तुरितका नहुने कुराहरू सदा सोचेर मूर्खैहरू। तिन भई मन दिई छोड्दछन् गरिलिनै आफ्नो हुने कामहरू। तिनमै मन दिई छोड्दछन् गरिलिनै आफ्नो हुने कामहरू। त्यस्तो बात गरेर इन्द्र खुसी भई स्वर्गैपुरीमा गए। कैयौँ दिन तक गधा भएर ती बलि सोही बनैमा रहे। वृत्रासुर र शुक्राचार्यहरूको ज्ञानका कुरा। दैत्य राजा र देवराज दुईको तो बात सुनि फेर तहाँ। सोधे भीष्मजीलाई धर्मसुतले यो बात उसै बीचमा। यो रणमा सब बन्धु बान्धवहरू हामीहरूको मरी। तिनको शोक छ ठुलो मलाई अहिले छुट्दैन कस्तै गरी।
मेरै निम्तिमा लडाईँ हुन गई सब बन्धुको ज्यान गयो। सोही कारणले मलाई अहिले तो पाप लाग्दो भयो। मेरो तो सब पाप नष्ट गरिने केही उपाय भया आज्ञा गर्नु हबो समस्त अहिले राखी म माथि दया। त्यस्तो प्रश्न गरे युधिष्ठिरजीले आफ्ना सँगैमा जसै लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी यो तसै। हे बाबु किन व्यर्थको यसरी ताप गर्छौ तिमी मनमा? मर्छन् निश्चय जन्मने नमरीको बाँचिरहेछन् यहाँ। जसको जन्म हुँदैन मर्दछन् त शुद्धै सनातन छ जो। सब प्राणीहरूमा फरक नभई कुनै आत्मा त एउटै छ तो। आत्मै ज्ञान नहुँदा सबै दुनियाँ मान्छन् फरक मनमा। एउटै जो छ बुझेर भिन्न मनले तो भिन्न हुन्थ्यो कहाँ। मार्ने मारिने पनि सबै यहाँ देहैहरू नै भए। कसले मार्दछ मर्छको प्रकृतिको सारै खेल भइगए। यही खेलको सुखभोग पाउँ भनी कर्मै जौन गर्दछन्। त्यो कर्मै फलरूपी शत्रुहरूका फेला तिनै पर्दछन्। जसले मर्न थियो निमित्त भई कयौँ अहिले तिनै सब मरे। आफ्ना प्राक्तन कर्मको ती सबले जो फल छ त्यो भोग गरे। जसको ज्यान विधिले थियो लिनु यहाँद्वारा कसैको गरी। त्यसकै ज्यान लियौ सो धर्म तिमीले राख्ने भइयो घरी। प्राणी जीव ठहर छ जीवहरूको नाश हुन्न कहिल्यै पनि। देहै नाश भई मानिलिन्छ दुनियाँ आफै मरे गई भनी। जड हो देह तथापि दुःख सुखहरू जो देहमा पर्दछन्। आफैलाई भए ती दुःख सुख भनी जीवले प्रकट गर्दछन्। सुख भई दुःख हुनु दुःख भइकन फगत मानिन्छ यो सुख हुनु। यो सुख कयौँ जब हुन्न दुःख नभई व्यर्थै छ दुःख भइरुनु। चक्रै झैँ भई घुम्छ दुःख सुख यो त्यही कारणैले पनि। हर्षै शोकहरू गर्नु व्यर्थ छ यो यहाँ यो तो दुःख सुख भोग भनी। चक्रै झैँ भई घुम्छ दुःख सुख यो त्यही कारणैले पनि। हर्षै शोकहरू गर्नु व्यर्थ छ यहाँ त्यो दुःख सुख भोग भनी। तस्मात् लिप्त नभई कुनै विषयमा जो पर्छ काम जुन घरी। दुःख सुख कयौँ नबुझेर गर्छ जसले कर्तव्यको ख्याल गरी। त्यही हो योग्य पुरुष क्रमैसित यहाँ सब मोह छुट्नै गई। आत्मानन्दमा जमेर रहला जीव शुद्ध त्यसको भई। तिम्रो यो सब प्रश्नको उचितको उत्तर निमित्तै महा मनमा याद भयो मलाई इतिहास वृत्रासुरैको यहाँ। त्यो दैत्य पतिको स्वभाव जौन हो देखि लिए तो जसै। शुक्राचार्यजीले कुनै दिन यी बात त्यसलाई सोधे तसै। हे राजन न त कयौँ खुसी न त विखुसी हुन्छौ तिमी यो घरी। त्यसको कारण कुन छ लौ भन तिमी विस्तार सब तो गरी। प्रश्नै त्यसरी तको ता सुनिलियो श्री शुक्रजीको जसै। लाग्यो ती गुरुलाई भन्न यी कुरा वृत्रासुरै तो तसै। संसार जुन रीतको छ तो सब कुरा जानी लिनाले गरी। दुःख सुख मान्छु न कयौँ नमान्दछु यहाँ कयौँ हर्ष शोक यो घरी। कस्तै होस् थिर तो भई नरहने प्रत्यक्ष देख्दामा। मान्दै मान्दिन कयौँ नियम सकलै प्राणी कसैको यहाँ।
गर्थे इन्द्रजी राज्य स्वर्गपुरको श्रेष्ठै सबैमा भई। हार्ने गई तिनलाई बस्नु परिगो भागेर अन्तै गई। मान्छन् यस घरीमा मलाई सबले इन्द्रै नै हुन् भनी। कस्तो हाल हुन जान्छ एकछिनपछि जान्दैन कोही पनि। ऐश्वर्य बलमान कमाउन भनी इच्छा गरी मनमा गर्छन् दुःख ठुलो सुरासुर समेत मानिसहरू सब यहाँ। सन्तोष हुन्न जति भयो उति अरू मन गर्दछन् सुख हुनै। जसले यो सब पीर छुट्छ उसको गर्दैन ख्यालै कुनै। कहिल्यै मर्छ पिता र मिल्छ उसको धन हामीलाई भनी। चिन्ता रात दिन गर्दछन् मनमा पुत्रै कलत्रै पनि। जस्तै मर्दछ त्यो धनी तिनीहरू धनमाल त्यसको गर्छन् खर्च कुकर्ममा नरकमा त्यसलाई ठेलिदिई। हुन्छन् सब बल बुद्धि पूर्व जुनीको पुण्य हुनाले गरी। घट्ला तो बल बुद्धि पुण्य फल तो भोग भइसक्यो जुन घरी। सोही कारण शक्तिहीन ती सबै हुन्छन् अवश्य यहाँ। तस्मात् हुन्न खुसी म यस त्रका संसारका सुखमा। जो जड देह म हुँ भनेर जनले देहाभिमानै गरी। हुन्छन् भोग यहाँ अनेक त्रको तो देहलाई परी। आत्मामा मन राखी बाई विचार ख्यालै नगर्दा यहाँ। आत्मामा मन राखी बाहिरी विचार ख्यालै नगर्दा यहाँ। कष्टै हुन्न मलाई हुँ किन बिखुस त्यो देहका दुःखमा। बिन्ती यसरी त को गरिलिया भित्रासुरैले जसै। भई आश्चर्य ती शुक्रले गरिलिए यो प्रश्नलाई तसै। गर्छौ बात तिमी ज्ञान धर्महरूकै योगी समान यो घरी। तिम्रो देह तमोगुणी हुन गयो कुन कारणैले गरी। त्यस्तो प्रश्न गरे ती गुरुले आफ्ना सँगैमा जसै। लाग्यो दोष गुण आफ्नो भन्न यसरी भित्रासुरै तो तसै। पहिले जो मैले गरे तपाया त्यसका प्रभावले गरी। बसमा पर्न गए सबै जनहरू त्रैलोक्यका यो घरी। लागेथे जब भोग विलासहरूमा दिन दिन तपाई क्षीण भयो। सुखको चाह भने सदा मनमा बढ्दै बराबर गयो। स्वर्गैको सुख भोग गर्न मैले यो शुद्ध गर्दा महा। स्वर्गैको सुख भोग गर्न मैले यो युद्ध गर्दा महा। मेरो देह तमोगुणी हुन गयो यस्ता प्रकारको यहाँ। दर्शन भो भगवान जनार्दनजीको यो युद्ध अहिले परी। हुन्थ्यो दर्शन के मलाई नै त सामान्य तपले गरी। हुन्छु मोक्ष पनि म श्री प्रभुजीको दर्शन हुनाले यहाँ। ध्यानदेखि बढिया विरोध हुन गयो यो सब विचार्दामा। त्यही रीतले गुरु शिष्यहरू ती दुवै बसेथे जहाँ बात गरी। घुम्दै ताई सनत कुमारजी पनि आइपुगे त्यो घरी। हात जोडी ऋषिलाई दैत्यपतिले सोध्दो भयो यो पनि। आज्ञा होस् सजिलो उपाय छ कौन मोक्षै हुनको भनी। त्यस्तो प्रश्न सुनेर दैत्यपतिको मतलब बुझी सब तहाँ लागे भन्न सनत कुमार ऋषियो त्यसलाई तो बीचमा। ब्रह्मै ज्ञान हुनुपर्छ मोक्ष हुनका खातिर अवश्य पनि। अर्को छैन उपाय निश्चय बुझे मोक्ष हुनको भनी।
पुण्यैले गरी मिल्छ स्वर्ग सुख यो पुण्यै अघिको भई। हे वृत्रासुर गर्दछौ यी सुख भो यो स्वर्गलोकमा रही। तिम्रो पुण्य ठुलो थियो र उही सब श्री विष्णुजीको यहाँ। पायौ दर्शन गर्न नाइ बलले को पाउँछन् लोकमा। जो भई सृष्टि छ यो चराचर जगत जो भई दिँदा स्थिर भयो। जसले एक कटाक्ष भङ्ग गर्दा सब सृष्टि नाश हुन्छ यो। त्यस्ता विष्णुजीलाई तुच्छहरूले के हुन्छ अहिले गरी। बलले जो वंश गर्न खोज्दछ उही मूर्खै बुझे यो घरी। बलले जो वश गर्न खोज्दछ उही मूर्खै बुझे यो घरी। जसले गर्दछ भक्ति ती प्रभुजीको त्यसमाथि ती खुस हुनन्। ब्रह्म ज्ञान दिएर त्यसकन पछि मोक्षै गराइदिनन्। शिक्षा पाइ लिएर तो ऋषिको वृत्रासुरैले तहाँ साह्रै भक्ति गरी लिए ती प्रभुको छाडी विरोध मनमा। सोही कारण भक्त एक अति ठुलो वृत्रासुरै भइगयो। मारे त्यसकन इन्द्रले जब यहाँ तो ब्रह्महत्या भयो। ती हत्यापछि लागि इन्द्र कन गई ग्रास गर्न लागिन् जसै। लागे तिनकन भन्नलाई कुरा ब्रह्माजी आई तसै। हे हत्या तिमी छोडिदेऊ अहिले इन्द्रलाई यहाँ। जो माग्छौ तिमीलाई दिन्छु म उही खुस भई बहुत मनमा। आज्ञा त्यसरी तको पितामजीको सुन्दी भएन ती जसै। आज्ञा त्यसरी तको पितामजीको सुन्दी भएन ती जसै। लागिन भन्न खडा भएर यी कुरा ती ब्रह्महत्या तसै। हे नाथ बस्न म ठाउँ पाउँ पहिले आज्ञा हजुरको लिई। बस्ने छु म गएर त्यही स्थलमा यिनलाई छाडिदिई। हत्याका ती कुरा पितामजीले सुन्दा उसै बिचमा नारी रुख जल अग्नि चारकन भने डाकेर यो बात तहाँ। दिन्न न आहुति अग्निलाई जसले कयौँ चिज पकाई यहाँ। मलमूत्रैहरू गर्छ जो जलमा फोहोर गराई तहाँ। सम्भोग गर्छ रजस्वला कन जौन फेर रुख फलेको यहाँ। जसले काट्दछ पाप यो सब गई लाग्ला तिनै चारमा। सोही कारण चार भाग गरिया त्यस पापको यो गरी। एक एक भाग लिइरहौ तिमीहरू मेरा हुकुमले गरी। पहिले यति भनी पितामजीले एक एक दिए वर जसै। ती चारले खुसी भई बराबर लिए त्यो ब्रह्महत्या तसै। गर्भाधान गराउने वर लिई नारीहरू सब यहाँ। भोग्छन् पाप रजस्वला हुन गई प्रत्येक महिनामा। मिल्ने शक्ति समान चिजहरूमा जललाई वरदान भई। पानीमा फिजी उठ्न जान्छ अहिले त्यो पाप लाग्नै गई। गर्भाधान गराउने बरली नारीहरू सब यहाँ। भोग्छन् पाप रजस्वला हुन गई प्रत्येक महिनामा। मिल्ने शक्ति समान चिजहरूमा जललाई वरदान भई। पानीमा फिज उठ्न जान्छ अहिले त्यो पाप लाग्नै गई। सब चिज भस्म गरेर शुद्ध हुनको पाएर व्रतो घरी। धुवाँ उठ्दछ अग्निदेखि अहिले त्यो पाप भोग्नु परी। काटे फेरि पलाउने बरली वृक्षहरूले यहाँ। छोड्छन् चोप अधर्म यो यस बखत भोग्नु पर्दामा।
हत्या त्यसरी तले छुट्यो जब तहाँ एक अश्वमेघ गरी। आफ्नो राज्य ती इन्द्रले गरिलिए पहिले गरेकै सरी। तिनकै माफिक अश्वमेघ गर तिमी ध्यान राखी ईश्वर महा। छुट्ला पाप अवश्य बन्धुहरूको हत्या गरेको यहाँ। त्यो वृत्रासुरको सुनेर इतिहास श्री धर्मराज खुस भए। हात जोडिकन भीष्मजीसित तहाँ फेर सोध्न लागि गए। ज्ञानी भइकन शुक्रजी किन रहे दैत्यैतर्फका भई। आज्ञा गर्नुहोस् हजुर अब यहाँ तिनको सबै हाल कै। त्यस्तो प्रश्न सुनि युधिष्ठिरजीको फेरि उसै बिचमा लागे भन्न खुसी भएर बहुतै श्री भीष्मजी यो तहाँ। पहिले दैत्यहरूमा ऋषि भृगुका आश्रम विषेदेर थिए। तिनले त्यसो गरी देवता कन तहाँ साह्रै ठुलो दुःख दिए। त्यो दुःख बुझ्नुभयो ती देवगणको श्री विष्णुजीले जसै। आश्रम ती ऋषिको जलाइदिनुभयो छाडी सुदर्शन तसै। छोरा एक थिए ऋषि भृगुका देखेर त्यो हाल तहाँ। तिनले ती सब देवताहरू उप राखे विरोध मनमा। सोही कारण देव पक्षहरूको ऐश्वर्य नाश्छु भनी। गुप्तै रीतसित गई उपाय उसको लागे ती गर्नै पनि। त्यो हाल बुझ्नु भएर शङ्करजीले क्रोधित भई मनमा मार्छु यो ऋषिपुत्रलाई म भनी आँटी लिनुभयो त्यहाँ। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। सोही कारण देव पक्षहरूको ऐश्वर्य नाश्छु भनी गुप्तै रीतसित गई उपाय उसको लागे ती गर्नै पनि। त्यो हाल बुझ्नु भएर शङ्करजीले क्रोधित भई मनमा मार्छु यो ऋषिपुत्रलाई म भनी आँटी लिनुभयो तहाँ। डरले ती ऋषिपुत्र श्री शिवजीका पेटमा तुरुन्तै पसे। शुक्रै भई शिवलिङ्गीदेखि पछि ती फेरि जमिनमा खसे। सोही कारण शुक्र नाम हुन गयो तिनको त्रिलोकैभरि। दैत्यैतर्फ भएर ती रहिगए सोही विरोधले गरी। लौ परमेश्वर भगवान, आजको पाठ यहीँ बन्द गर्दछु। क्रमशः अर्को अध्यायमा फेरि आउनेछु। अर्को अध्यायको पाठ छ प्रकृति, जीव, आत्मा र अवतारहरूको बयान। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण।